चढ्यो हाम्रो परिश्रम दुःखले हामीलाई यहाँबाट हटा भन्ने के कारणले हटा भन्ने? रोड यत्रो छैन उसलाई हिँड्नलाई। हामी पनि त जनता हो नि, हामीले पनि हेर्नुपर्छ, हामीले पनि भगवानको दर्शन गर्नुपर्छ। त्यसमा यत्रो सङ्कटकालीन भयो, के गरिन् उनले र एक शब्द कहीँ गएर बोलिनन्। त्यही भएर हामीले अधिकार पाउनुपर्छ। हेर्ने हो भने हामी नेपालीहरू विदेशमा हेर्नुहोस्, 8 लाइन 10 लाइनको बाटोमा राष्ट्रपति कुनै बिना उसमा न कुनै सेक्युरिटी बिना हिँड्छ। अहिले कस्तो सेक्युरिटी यसलाई?
तपाईँ कति घन्टा लाइन बसेर यहाँ आउनुभयो?
त्यसमा मान्छे कति खाली 4, 5, 6 घन्टा लाइन बसेको, अनि अहिले पस्न नपाइकन जा भन्ने हो त? होइन नि। हरेक कुरोको डिसिप्लिन हुनुपर्छ। एउटा आँट र हिम्मत हुने महिला हो भने सिङ्गल आओस् न,
यहाँ चाहिँ के तपाईँले यो चाहिँ व्यापक बनाइदिनुहोस् है, भाइरल बनाइदिनुहोस्।
एकदम हो होइन।
अनि के भन्यो पुलिसले, के भन्यो तपाईँलाई बाहिर?
पुलिसले निक्लेर जाऊ निक्लेर जाऊ भन्छ, उसलाई किन सिँगै रोड सबै चाहिन्छ त? उसको हो होइन नि, यो नेपाली जनताको। उसलाई हामीले भोट दिएर, मैले पनि उसलाई भोट दिएको छ। 15 वर्षको उमेरमा यसलाई मैले भोट लगाएको छ मैले शान्तिनगरबाट। अनि अहिले ऊ आउने बेलामा यस्तो खाली गर भन्ने हो? एउटा साधारण महिला हो ऊ पनि, त्यस्तो विधि धेरै गर्नु हुँदैन के मान्छेले। सोध्नुहोस् तपाईँको यो प्रहरीहरूलाई सुनाइदिनुहोस् यो मेरो खबर चाहिँ। यति धेरै यस्तो गर्ने होइन। यहाँ के छ, हामीसँग बन्दुक छैन, गोली गाँठा छैन, के छ?
तपाईँको चित्त नबुझेको कारण चाहिँ के हो?
मेरो चित्त नबुझेको कारण चाहिँ नि जतिखेर हट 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 भन्ने, ऊ पनि एउटा हामी जस्तै महिला हो नि होइन त? उसको सेक्युरिटी त उसले पाइराखेको छ त। यहाँ के छ मन्दिरमा? के हामीसँग बम गोली गाँठा केही छैन
अहिले राष्ट्रपतिको सवारी हुने भनेर तपाईँलाई बाहिर निकालिदियो होइन?
निकालेको। हजुर।
हजुर।
अनि के राष्ट्रको सभा
निकालेर अभद्र व्यवहार गरेको
तपाईँहरूको माग चाहिँ के हो?
मास्क लाएर के हुन्छ? मास्कले माग भनेको त अब यस्तै हो।
माग तपाईँको माग
उनी पनि हामी जस्तै एउटा साधारण जन ऊ हो, नेपाली हो, एउटा महिला हो होइन।
ऊ आउने भन्दैमा यहाँ महिलाहरूलाई बुढाबुढीहरूलाई
ऊ आउनु 1 घन्टा 2 घन्टा अगाडि यो रोड यसरी खाली गर्ने होइन, जनतालाई प्लिज दुःख दिने होइन। अलिकति कन्सेप्ट छ भने यिनी राष्ट्रपतिलाई सुनाइदिनुहोस् के, अलिकति आउनुभन्दा एकछिन अगाडि धेर दुःख नदिनु भनेर संस्कार सिकाइदिनु उसलाई। के गरिन्? यत्रो एमसिसी आयो, दुनियाँ मान्छे लडे, दुनियाँ गरिबी मरे, त्यो बसेर केही एउटा शब्द बोलिन्, यस्तो नगर भनेर बोलिनन्। त्यही भएर हामीले चाहिँ स्वच्छ जिउन पाउनु पर्यो के।
भनेपछि तपाईँहरूलाई यसरी रोड खाली गराएर पूजा गर्नबाट बन्देज चाहिँ गर्नु भएन।
वञ्चित छ नि, हेर्नुहोस् न, वञ्चित छ। बुढाबुढी 4 घन्टा 5 घन्टा 6 घन्टा लाइन बसेर तपाईँको देख्नु भएको छ ढोका लगाइदिएर।
ढोकै लगाइदियो, हेर्नु न, ढोका लगाइदिएको
अब ऊ आउने बेलामा ढोका खुल्ला हुन्छ, ऊ को हो र? ऊ को हो भन्नुहोस् न? ऊ राष्ट्रपति हो। हामी जस्तो दुःख गरेर हामीले दुनियाँको जुठो भाँडा मोलेको एक एक पैसाको उसले कर तिरेर खाकी छ, त्यसलाई लाज लाग्दैन अलिकति? हो कि होइन भन्नुहोस् त?
यो सत्य हो।
एकदम हो के, एकदम हो।
तपाईँको केही भन्नु छ?
मलाई पनि भन्नु छ।
भन्नु। मास्क लगाउनु।
अहिले यहाँ चाहिँ तपाईँको मेरो किशोर मल्ल होइन, अब यहाँ चाहिँ यति बुढाबुढीहरू 6 घन्टा 7 घन्टादेखि लाइन बसेर आइरहेका छन् होइन।
के नाम भन्नुभयो तपाईँको?
अब अहिले यहाँ बल्ल ढोकामा आइपुगेको थियो, उहाँहरूलाई पनि एउटा ससम्मान नगरिकन अब सबैले घचाडेर यसरी चाहिँ होइन, बुढाबुढी यस्तो बुढाबुढी हेर्नुहोस् यहाँ, यस्तो यहाँ हेर्नु, उहाँको पनि खिचिदिनु हेर्नुहोस्, यस्ता आमा बुढाबुढी आमाहरू हुनुहुन्छ होइन।
ठुलो मान्छे
यसरी घचाडेर महिलाहरूलाई धकालेर उता जानु उता जानु अभद्र व्यवहार गरेको छ। राष्ट्रपतिले त्यत्रो बाटो छ त, त्यहाँ ठाउँ राखेको छ त होइन। त्यसरी चाहिँ अभद्र व्यवहार गर्नुपर्ने कारण छैन नि। हाम्रो भनाइ के भने उहाँ त्यत्रो लाइनमा छ, गएर हेरेर गएर भइहाल्यो नि होइन। जनतालाई दुःख दिएर त्यस्तो घन्टौँ घन्टा व्रत बसेको चक्कर लागिरहेको छ, अब यहाँ ढोका लगाइदिएको छ, यहाँबाट धकालिदिएको छ, अभद्र व्यवहार गरेको छ, त्यो चाहिँ भएन भन्ने
होइन, उसको ओके टोके त सुनाइदिनु। महिला आवाज दिउँ। विदेशमा हेर्नु, त्यसले पनि
कहाँदेखि आउनुभयो तपाईँ?
म बालाजुबाट
कति घन्टा बस्नुभयो लाइन?
कुनै बिना सेक्युरिटी गार्ड बिना विदेशमा, यही नेपालमा मात्रै हो।
बसिसक्यो भने अब 3-4 घन्टा लाइन अब टाढा छ, उहाँ माथि देख्नु।
अहिलेको जस्तो यो सुरक्षा व्यवस्थादेखि लिएर
हजारौं सेना यही नेपालमा
हजुर,
यहाँको व्यवस्थापन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
दुनियाँको खाएका छन्, दुनियाँको सोरेका छन्।
अब व्यवस्थापन त अरूले हेर्दाखेरि त आहा कस्तो राम्रो, यत्रो विधि सेक्युरिटी दिएको छ, सुरक्षा दिएको छ, कति राम्रो होला, सभ्य होला भन्ने छ, तर त्यो छैन, त्यो पाइएन क्या, त्यो पाइएन।
भनेपछि राष्ट्रपतिको सवारीको नाममा चाहिँ तपाईँलाई रोक्नु भएन भन्ने हो तपाईँको माग चाहिँ?
राष्ट्रपतिको सवारीको उस नाममा यहाँबाट अब अभद्र व्यवहार गर्नु भएन भन्ने कुरा हो। हामीले अब केही ल्याएको छैन होइन, हतियारहरू केही पनि छैन, न बम छ, न बन्दुक छ, न के छ। अब भगवान्को भक्ति गर्न शुद्ध मनले आएको
हामी राजाको पालिमा, वीरेन्द्र सरकारको पालिमा सानो मेरो बाबु हुँदाखेरि यहीँ लाइन बसेर वीरेन्द्र सरकारले हामीलाई दर्शन दिनुहुन्थ्यो। राष्ट्रपति को हो यति धेरै बाटो खाली गराउने? सुनाइदिनुहोस् त्यसलाई, गर त्यसलाई भन्छु म। संस्कार नजान्ने एउटा महिलालाई सिकाइदिनु, उसले पनि भन्न पर्छ अलिकति महिलालाई दुःख नदेऊ, मेरो कारणले गरेर कसैलाई दुःख देशमा नहोस् भनेर उसलाई सिकाइदिनुहोस्।
तपाईँ कहाँदेखि आउनुभयो हो?
म बानेश्वरदेखि आएको, मेरो नाम सुधा नेउपाने हो।
बानेश्वरदेखि आउनुभयो। के नाम भन्नुभयो तपाईँको? हजुर।
हजुर, सिकाइदिनुहोस् है एकदमै। यो चाहिँ एकदम विशेष गरेर राष्ट्रपतिनीले हेर्नु पर्नु भयो के, किन दुःख दिने?
सरको आदेश छ भने अनि त्यही बोल्यो भने घचार्ने, लट्ठी हान्ने होइन, अब त्यस्तो पनि गरेको
आउनु कति घन्टा छ, कति घन्टा अगाडि चाहिँ मानिसलाई यसरी दुःख दिने हो? यहाँ बस्दा के हुन्छ? ऊ त्यत्रो बाटो छैन, सबै सिँगै राष्ट्र खाली, देश बाटै खाली गर्नुपर्ने आवश्यक छैन नि, होइन?
तर यो चाहिँ
राष्ट्रपतिको सवारीका नाममा यहाँ रोड खाली गरेर सर्वसाधारणलाई दुःख दिने काम भयो भनेर सर्वसाधारणहरूले अलिकति रुष्ट हुनुभएको छ। यहाँनिर राष्ट्रपतिको सवारीको तयारी भइराखेको अवस्था छ।